प्रस्तुत छ फागुन महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
दर्शक मित्र नमस्कार, म गंगा सागर उपाध्याय। जीजीटीभी नेपालको दैनिक प्रस्तुतिहरू ल्याउने क्रममा मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। अर्थात् यो फागुन महिनाको 2 गते आइतबारदेखि 8 गते शनिबारसम्मको साप्ताहिक राशिफल। मैले प्रस्तुतिको सुरुमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। त्यसपछि दोस्रो चरणमा ग्रह परिवेशको बारेमा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछ त्यो अवगत गराउँदछु र त्यसपछि तपाईँको राशिफलमा पनि कुन कुन दिन के कस्तो छ र के के संयम रहने भन्ने कुरा बताउँदछु। त्यसकारणले आफ्नो आफ्नो राशि हेरेर त्यो संयमता अपनाउनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। पहिलोपटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र भिडियोलाई एक लाइक एक कमेन्ट एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै लागौँ अब प्रस्तुतितर्फ। सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। फागुन महिनाको 2 गते आइतबारको दिनमा प्रणय दिवस रहेको छ। 3 गते सोमबारको दिनमा तिलकुन्द चतुर्थी रहेको छ। 4 गते मङ्गलबारको दिनमा श्री पञ्चमी, बसन्त पञ्चमी, सरस्वती जयन्ती, रतिकाम पूजा, हलो सारो गर्ने दिन पनि रहेको छ। 5 गते बुधबारको दिनमा स्कन्द षष्ठी रहेको छ। 7 गते शुक्रबारको दिनमा अचला सप्तमी, रथ सप्तमी, राष्ट्रिय प्रजातन्त्र दिवस समेत रहेको छ र फागुन महिनाको 8 गते शनिबारको दिनमा गोरखकाली पूजा र भीष्माष्टमी समेत रहेको छ। अब यो सातामा ग्रह परिवेशको कुरा गरौँ। सर्वप्रथम त चन्द्रमा ग्रह आइतबार पूर्वाह्न 10 बजेर 13 मिनट पछाडि मङ्गलबार बेलुका 8 बजेर 38 मिनटसम्म मीन राशिमा रहन्छ। मङ्गलबार बेलुका 8 बजेर 38 मिनट पछाडि शुक्रबार बिहान 8 बजेर 24 मिनटसम्म मेष राशिमा रहन्छ। शुक्रबार बिहान 8 बजेर 24 मिनट पछाडि वृष राशिमा चन्द्रमा ग्रह रहन्छ। त्यस्तै गरी शुक्र ग्रह 7 गते शुक्रबारदेखि कुम्भ राशिमा राशि परिवर्तन गर्दछ। अन्य ग्रहले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेश रहँदाखेरिमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त, आउनुहोस् त्यसको चर्चा गरौँ। अब राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त, आउनुहोस् अबको क्रममा चर्चा गरौँ। आइतबार पूर्वाह्न 10 बजेर 13 मिनट अगाडिको समय तपाईँको आफ्नो पक्षमा रहेको छ। नवीन काम कार्यको आरम्भ गर्नु उपयुक्त हुन्छ, तर त्यस पछाडि मङ्गलबारसम्मको अवधि भने तपाईँको लागि खर्चिलो रहेको छ। 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा लगानी गरिने, अनावश्यक क्षेत्रमा समय व्यतीत गरिने अनि आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। अलिकति सावधान रहनुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाको पनि गडबडीको योग देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला अनि विपक्षीहरूले केही दुःख दिन खोज्दछन् त्यसतर्फ समेत संयम सचेत रहेर अगाडि बढ्नुहोस्। नवीन सम्झौता गर्छु अथवा टाढाको यात्रामा निस्कन्छु नभन्नु उपयुक्त हुन्छ। यो अवधिमा तपाईँले पहिला थालेका अनि अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई नै एकपटक हेरेर गृह कार्य गरेर अनि ती काम कार्यहरूलाई निरन्तरता दिँदाखेरिमा पनि सफलता हासिल गर्न सक्नुहुन्छ। बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला। साताको दोस्रो चरण बुधबारदेखि शुक्रबार पूर्वाह्न 8 बजेर 24 मिनटसम्मको अवधि भने तपाईँको आफ्नै पक्षमा रहेको छ। गरेका काम कार्यहरूबाट तपाईँलाई अधिकाधिक लाभ मिल्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। सँगसँगै आद्य चन्द्र श्रीयम कुर्यात भन्ने फल मिल्नेछ, जसका प्रभावले गर्नाले श्री बढ्दछ, यश बढ्दछ। नाम इज्जत पद प्रतिष्ठा सँगसँगै दाम पनि कमाउने समय रहेको छ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। ठुला ठुला व्यक्तिहरू तपाईँको मित्रजन बनेर आउनेछन् अनि रोकिनेका काम कार्यहरू, नबनेका काम कार्यहरूलाई पनि पहल गर्दा बन्ने सङ्केत देखिन्छ। प्रशासनिक क्षेत्रका काम कार्यहरू, सरकारी क्षेत्रका काम कार्यहरू सरलताले अगाडि बढाउन सक्नुहुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व कायम गर्न सक्नुहुनेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ भने नयाँ ठाउँको घुमफिरको वातावरण समेत तपाईँलाई बनेको छ। त्यसकारणले त्यही अनुरूपको तपाईँले तयारी गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 8 बजेर 24 मिनट पछाडिको अवधि भने तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। सामान्यतया अल्छीपना रहन सक्दछ, त्यो अल्छीपना त्याग्नुहोला। जागरुक बनेर आफ्ना क्रियाकलापहरूलाई, आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुभयो भने धनस्थानमा रहेको चन्द्रमा ग्रह छ, धन सञ्चय गर्न पाउनुहुनेछ। गरेको अचल वस्तुमा लगानीबाट समेत तपाईँले त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। कुटुम्ब पक्षको साथ सपोर्ट तपाईँले राम्रो पाउनुहुनेछ। बोली वचन व्यवहारमा मिठासपन रहनेछ। बोलीकै कारणले गर्नाले बिग्रिने आँटेका काम कार्यलाई समेत सजेर अनि अगाडि बढाउन सक्नुहुनेछ। र यो अवधि पनि तपाईँको लागि त्यही नै हो, अल्छी नगर्नुहोला, स्वास्थ्य अवस्थामा ख्याल राख्नुहोला, अलि अग्रसर भएर अगाडि बढ्नुहोला। गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुने जनका लागि आइतबार पूर्वाह्न 10 बजेर 13 मिनट अगाडिको समय लाभस्थानमा स्थित चन्द्रमा ग्रहले तपाईँलाई राम्रो आर्थिक आय दिनेछ। तर त्यस पछाडि मङ्गलबारसम्मको समय भने खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने अवस्था देखिन्छ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8 बजेर 24 मिनटसम्मको अवधि नाम इज्जत पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ भने साताको अन्तिम चरण पनि तपाईँको लागि शुभ कार्यक्रम मान्न सकिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार पूर्वाह्न 10 बजेर 13 मिनट पछाडि मङ्गलबारसम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्ने, प्रेम प्रसङ्ग चल्ने अनि माया प्रेमको बन्धन झन् कसिलो बन्ने, आर्थिक आयमा बढोत्तरी भएर जानेछ। तपाईँले गरेका सम्झौताबाट निरन्तर रूपमा लाभ मिल्नेछ भने यो समयमा पार्टनरसिपमा कुनै पनि काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। टाढाको तपाईँलाई यात्राको अवसर समेत मिल्नेछ। खुसी र रमाइलोको कुराहरू पनि बढ्नेछ। यो समयमा हर्षको खबर सुन्न पाउनुहुनेछ भने विशेषतः नयाँ नयाँ सम्झौताहरू गर्ने नयाँ नयाँ अवसरहरू तपाईँलाई प्राप्तिको योग देखिन्छ। सुख शैलका कुराहरू पनि यो अवधिमा देखिएको छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि गर्छु भनेर त्यसलाई साँचेर नबस्नु उपयुक्त हुन्छ। त्यस पछाडि अर्थात् बुधबारदेखि शुक्रबार पूर्वाह्न 8 बजेर 24 मिनटसम्मको अवधि भने अलिक खर्चिलो रहेको छ। 12औं भावमा स्थित चन्द्रमा ग्रहले खर्चभार ज्यादा गराउनेछ। यो समयमा आफन्तजनसँग पनि केही टाढिनुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। मान इज्जत पद प्रतिष्ठामा केही आँच आउने काम पो गरिन्छ कि भन्ने सम्भावना छ। जब समय कमजोर रहन्छ, विवादका कुराहरू हुन्छ, आरोप प्रत्यारोपको कुराहरू हुन्छ, यो अवधि तपाईँको लागि अलिकति कमजोर छ, सावधान रहनुहोला। आफूले गर्ने क्रियाकलापहरूमा पूर्व तयारी, पूर्व टिपोट गरेर ती काम कार्यहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। अनि खर्चिलो समय रहेको छ, अनावश्यक खर्च भारमा समेत नियन्त्रण गर्न आवश्यक देखिन्छ भने आफ्ना काम कार्यहरू एकातिर छन्, आफू भने अनावश्यक काम कार्यमा अरूका लागि खट्नुपर्ने अवस्था पनि रहन सक्दछ। त्यसलाई समेत तपाईँले मध्यनजर गर्दै आफ्ना क्रियाकलापहरूलाई सक्रिय पार्ने प्रयत्न गर्नुहोला। नवीन सम्झौता भन्दा पनि पहिला बाँकी रहेका काम कार्यहरूलाई निरन्तरता दिनु उपयुक्त हुन्छ। साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 8 बजेर 24 मिनट पछाडिको अवधि तपाईँका लागि यो सातामा उत्कृष्ट बनेर आएको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। विशिष्ट व्यक्तिसँग तपाईँको सहकार्य रहनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। महत्त्वपूर्ण काम कार्यको राम्रो नेतृत्व पनि तपाईँले गर्न पाउनुहुनेछ। त्यस्तै गरी यो अवधिमा विशेषतः तपाईँको बोली बिक्ने समय रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। देश देशान्तरसम्म तपाईँको प्रभुत्व फिजाउन सकिने सङ्केत पनि देखिन्छ। र यो अवधिमा तपाईँलाई कुनै पनि अप्ठ्यारा परिस्थितिहरू आउने अवस्था देखिँदैन। त्यस कारणले नयाँ योजना रचेर नयाँ ढङ्गले अगाडि बढ्दाखेरिमा निरन्तर रूपमा लाभ मिल्नेछ। अल्छी नगर्नुहोस्, सक्रिय रहनुहोस्। तपाईँका लागि साताको अन्तिम चरण अति उत्कृष्ट रहेको छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू, अन्य समयमा तपाईँलाई अप्ठ्यारा परिस्थितिहरू ल्याउने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर प्रभावित बन्नेछन् र साथ समर्थनमा आउन बाध्य हुनेछन्। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि मङ्गलबारसम्मको समय अति उत्कृष्ट छ। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8 बजेर 24 मिनटसम्मको अवधि खर्चिलो रहेको छ। अलिकति समय कमजोर छ, सावधान रहनुहोला। त्यस पछाडिको समय पनि आफ्नै पक्षमा रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन्छ त अब ग्रह परिवेशबाट अगाडि बढौँ।
तपाईका लागि मंगलबारसम्मको अवधि अति उत्कृष्ट रहेको छ। नयाँ कर्म प्राप्तिको योग बनेको छ। कर्म क्षेत्रमा कुनै पनि तपाईले प्रयास अथवा कुनै पनि कदम चाल्नुभयो भने धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। नयाँ ठाउँमा नयाँ तरिकाले तपाई जोडिने अवसर मिल्नेछ। सक्रियता बढाउने समय रहेको छ। धेरै व्यक्तिमा आफ्नो सिप कला प्रदर्शन गरेर मन मस्तिष्कमा बस्न पनि सकिनेछ। अनि नेतृत्वगणको प्रिय पात्र बनिने, आफूभन्दा अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, पिताको सहयोग, आफूभन्दा मान्यजनको साथ सपोर्ट मिल्ने भएको हुनाले पनि यो अवधिमा तपाईलाई कुनै पनि अप्ठ्यारा परिस्थितिहरू आउने अवस्था एकदमै न्यून देखिन्छ। समय आफ्नो पक्षमा रहेको छ। गरेका काम कार्यहरूबाट तत्कालै प्रतिफल मिल्ने भएको हुनाले पनि तपाई अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनाहरू, नयाँ प्रस्तावहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। त्यस्तै गरी बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधिमा तपाईका लागि पहिला गरेको दुःख, पहिला गरेको कष्टको आर्जन लिने खाले समय रहेको छ। यो बेलामा आर्थिक पक्षमा फड्को मार्ने समय रहेको छ। नयाँ नयाँ सम्झौताहरू गर्न पाइनेछ। प्रेम प्रसङ्ग चल्नेछ भने प्रेममा सफलताको योग समेत बनेको छ। ऐतिहासिक भ्रमणको योग बनेको छ। कामको सिलसिलामा छोटो रमाइलो यात्रामा निस्कन पाउनुहुनेछ भने तपाईको यो समयमा विशेषतः पारिवारिक जमघटको योग देखिएको छ। लामो समय पछाडि मित्र मिलन हुनेछ भने तपाईका कदमहरू, तपाईका काम कार्यहरू, तपाईका क्रियाकलापहरू देखेर धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। शृङ्गारिक कार्यमा ध्यान जानेछ। वाहन सुख मिल्ने खाले समय पनि मान्न सकिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:24 पछाडिको अवधि भने तपाईको लागि अलिक कमजोर रहेको छ। बाह्रौं भावमा स्थित चन्द्रमा ग्रहले तपाईलाई खर्चको मात्रा बढाउने, अनावश्यक काम कार्यमा धेरै सक्रिय बनाउने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरू, साथी सङ्गीहरू र त्यस्तै गरी सहयोगीहरूसँग पनि केही विवाद बढ्दछ कि भन्ने सङ्केत देखियो। ती व्यक्तिहरूले पनि त्यति वास्ता गर्दैनन् कि भन्ने अवस्था देखियो। त्यस कारणले मान सम्मान अथवा ती व्यक्तिहरूलाई खुसी पार्ने क्रियाकलापहरूलाई पनि तपाईँले निरन्तरता दिन आवश्यक देखिन्छ। सँगसँगै यो अन्तिम चरण, साताको अन्तिम चरणमा तपाईँलाई खर्चिलोपना देखिएको हुनाले अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। अरूको लहै लहै, अरूको उक्साहटमा नलाग्नुहोला। एकदमै तपाईँले आर्थिक पक्षमा लिखित रूपमा बलियो भएर मात्र अनि क्रियाकलाप गर्ने अनि सम्झौता गर्ने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो सातामा साताको सुरुवाती चरण एकदमै राम्रो रहेको छ। नयाँ योजनाहरू अगाडि बढाउने, नयाँ तपाईलाई अवसर प्राप्तिको योग देखिन्छ। त्यस्तै गरी शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि तपाईँको लागि आर्थिक पक्षमा समेत उन्नतिदायक देखिन्छ भने त्यस पछाडिको समय भने अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्दै, स्वास्थ्यको ख्याल राख्दै, बोली वचन व्यवहारमा मिठासपन ल्याउँदै अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबार पूर्वाह्न 10:13 अगाडिको समय केही सङ्घर्षमूलक र केही तपाईँको लागि कमजोर पक्ष देखिए तापनि त्यस पछाडि मङ्गलबारसम्मको अवधि भने अनुकूलको रहेको छ। भाग्यस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले भाग्यबल मिल्नेछ। मान सम्मान, इज्जत, पद प्रतिष्ठाका कुराहरू देखिएको छ र यो समयमा लामो समयदेखि रोकिएर रहेका तपाईँका काम कार्यहरू, गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। अन्य दिनको तुलनामा तपाईँको साथ समर्थन दिने व्यक्तिहरू पनि एकदमै बन्नेछन् भने सत्कार्यमा पनि आफू प्रवृत्त भइनेछ। सद्विचारको उदय हुनेछ। धार्मिक आस्था जागृति हुनेछ। मान सम्मान सँगसँगै आर्थिक पक्षमा समेत उन्नतिकारक समय रहेको देखिन्छ। आफूभन्दा अग्रज व्यक्तिहरू विशेषतः गुरुवर्ग अथवा मातापिताको साथ सपोर्ट तपाईँलाई राम्रो मिल्ने अवस्था पनि यो अवधिमा देखिएको छ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि तपाईँको लागि कर्म क्षेत्रमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। दशमे मनसेप सितम भन्ने फल मिल्नेछ। मनमा रहेका इच्छा आकांक्षाहरू परिपूर्ति रहनेछन् र तपाईँले सोचेका आँटेका काम कार्यहरू एकाएक पुरा हुँदाखेरिमा मन हर्षित पनि बन्नेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। त्यस्तै गरी महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पनि पाइनेछ। ठूला व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। ठूला व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका अपुरा काम कार्यहरू सरलताले अगाडि बढाउन सक्नुहुनेछ भने नयाँ चिज वस्तुको उपभोग समेत तपाईँले गर्न पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिरको अवसर मिल्नेछ भने अचानक रूपमा उन्नति प्रगति हुँदाखेरिमा आश्चर्य लाग्नेछ। तपाईँले आश बसेका काम कार्यहरूले पनि एकाएक अग्ररूप लिनेछन् र अगाडि बढ्नेछन् भने यो समयमा नयाँ जिम्मेवारीहरू लिएर अगाडि बढ्ने अवधि रहेको छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। पहिलाबाट गरेको सम्झौताको तपाईले यो समयमा कार्यान्वयन गरेर अनि आर्थिक लाभ उठाउने खाले समय रहेको छ। आकस्मिक धन लाभ हुनेछ, प्रेम प्रसङ्ग चल्नेछ भने प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि क्रमशः सुधार आउनेछ, सम्बन्ध निकट बन्दै जानेछ, वाहन सुख मिल्नेछ, टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। उद्योग धन्दा बन्द व्यापार कल कारखानामा लाग्ने व्यक्तिहरू नवीन लगानी गरेर अगाडि बढ्ने समय रहेको छ भने यो अवधिमा आय आर्जन पनि राम्रै हुनेछ। नयाँ नयाँ काम कार्यहरूले पछ्याउनेछन्, मित्र मिलन हुनेछ भने प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। समय तपाईँको पक्षमा छ, अनुकूलको रहेको छ, अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि आइतबार पूर्वाह्न 10:13 अगाडिको समय केही कमजोर रहे तापनि त्यस पछाडिको समयमा क्रमशः सामाजिक काम कार्यहरू अनि साताको मध्य चरणमा तपाईँका लागि नयाँ जिम्मेवारीहरू बन्ने अवस्था देखियो। कार्यक्षेत्रमा मान सम्मानको कुराहरू देखियो भने साताको अन्तिम चरणमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप तपाईँले आफूले तयारी गरेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबार पूर्वाह्न 10:13 अगाडिको समय अध्यात्मतर्फ लाग्ने, सामूहिक गतिविधिहरूलाई अगाडि बढाउने र मान सम्मान मिल्ने अवस्था देखिए तापनि आइतबार पूर्वाह्न 10:13 पछाडि मङ्गलबारसम्मको अवधि भने कमजोर रहेको छ। यो अवधिमा अनावश्यक तपाईलाई समस्याहरू आइलाग्ने, झुट्टा आरोपहरू लाग्ने र सामान्य कुरामा पनि धेरै समय खर्च गर्नुपर्ने, धेरै मिहिनेत गर्नुपर्ने अवस्था देखिन्छ। स्वास्थ्य कमजोर रहनेछ। पति पत्नी बीचमा पनि असमानजस्यता स्थापित हुनेछ। पारिवारिक सम्बन्धमा समेत केही मनमुटावका कुराहरू देखिएको छ। आफूभन्दा अग्रज व्यक्तिहरूलाई मान सम्मान दिन नसक्दाखेरिमा ती व्यक्तिहरू पनि टाढिन सक्दछन्। एकदमै संयमतापूर्वक आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउन जरुरत देखिन्छ। पूर्व तयारी, पूर्व टिपोट गरेर मात्र आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला। एकदमै धैर्यतापूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि भने तपाईँको लागि अनुकूलको रहेको छ। सद्व्यक्तिसँग तपाईँको जुन सम्बन्ध हुन्छ त्यो स्थापित हुनेछ, सहकार्य गर्न पाउनुहुनेछ, सद्विचारको उदय हुनेछ, धार्मिक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ भने यो अवधिमा अन्य व्यक्तिको दुःख कष्टमा समेत सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सँगसँगै आफ्ना गरेका क्रियाकलापहरूमा समेत अग्रज व्यक्तिहरूको तपाईँलाई दृष्टि पर्नेछ, साथ सपोर्ट मिल्नेछ। सँगसँगै तपाईँलाई पनि मनमा आनन्दको अनुभूति हुनेछ। समय अनुकूलको छ। आफ्ना क्रियाकलापहरू केही छन् तपाईँले सोच्नु भएको छ, कार्यान्वयन गर्नुपर्नेछ, पहल गर्नुहोला। धेरै व्यक्तिले तपाईँलाई मान्नेछन्, तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले दशमे मनस्यप्सितम कार्यसिद्धि भन्ने जस्ता फल मिल्नेछ। साताभरि नबढेका काम कार्यहरू पनि साताको अन्तिममा बन्नेछन्। त्यस्तै गरी मान्यजनसँग सहकार्य गर्न पाइनेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ अनि पिताको सहयोगबाट कुनै पनि गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट निरन्तर रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। नवीन जिम्मेवारीहरू मिल्ने, विशिष्ट व्यक्तिसँग घनिष्ठ सम्बन्ध स्थापित रहने र विशिष्ट व्यक्ति नेतृत्वगणको तपाईँ विश्वासको पात्र पनि बन्ने अवस्था देखिन्छ। काम गरेर सन्तुष्टि मिल्नेछ, अरू व्यक्तिलाई पनि सुख सहेल तपाईँले दिन सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ सिंह राशि हुनेजनका लागि आइतबार पूर्वाह्न 10:13 पछाडि मङ्गलबारसम्मको अवधि अलि कमजोर रहेको छ। नयाँ गतिविधिहरूलाई अगाडि बढाउने भन्दा पनि यो अवधिमा आफ्ना दैनिक कृत्यहरूमा नै कम बोल्ने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सामान्य कुरामा पनि विवाद बन्न सक्दछ, आलोचित बन्नुपर्ने अवस्था रहन सक्दछ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि तपाईँको लागि सुधारोन्मुख रहनेछ। सामूहिक गतिविधिहरूलाई अगाडि बढाउनुहोस्। नाम कमाउने सँगसँगै दाम पनि हात लाग्ने समय रहेको छ। सद्विचारको उदय हुनेछ भने साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय नयाँ जिम्मेवारी लिएर अनि नेतृत्व गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार पूर्वाह्न 10:13 अगाडिको समय तपाईको लागि स्वास्थ्य अवस्थामा सामान्य गडबडी देखिए तापनि आर्थिक पक्षमा फड्को मार्ने समय रहेको छ भने आइतबार पूर्वाह्न 10:13 पछाडि मङ्गलबारसम्मको अवधि स्वास्थ्य अवस्थामा सुधार आउनेछ। पति पत्नी बीच दाम्पत्य सम्बन्धमा एकदमै घनिष्ठता रहनेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ अथवा प्रियजनसँग कतै यात्रा गर्ने सोच बनाउनु भएको छ, त्यो पनि सफल बन्नेछ। रमणीय स्थानको भ्रमण गर्न पाउनुहुनेछ। मिष्टान्न भोजनको योग देखिएको छ। नेतृत्वगणसँगको सम्बन्ध अति घनिष्ठ रहनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ र सँगसँगै यो अवधिमा तपाईँको आर्थिक पक्षमा समेत आयदर बढ्ने अनि गरेका क्रियाकलापहरूबाट सुख सन्तोष मिल्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोस्। कुनै पनि अवसर प्राप्त भयो भने अल्छी गरेर नबस्नुहोला। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि भने तपाईको लागि कमजोर रहेको छ। अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले सामान्य कुरामा पनि धेरै समय खर्च गर्नुपर्ने, ठुलो लगानी गरेर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, सामान्य विवादले पनि उग्र रूप लिने, बोलीकै कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने, सँगसँगै आफन्तजन इष्टमित्र बन्धुबान्धवसँग पनि त्यति राम्रो सम्बन्ध नरहने अवस्था देखियो। तपाईँले सामान्य अरूलाई राम्रो होस् भनेर बोल्नुहुन्छ, त्यो बोलीको पनि गलत अर्थ लगाउन सक्दछन्। अलिकति संयम रहेर अनि स्वास्थ्यको ख्याल गरेर अनि नयाँ गतिविधिहरूभन्दा पनि आफूले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् त्यसलाई पूर्व अवलोकन गरेर पूर्व तयारी गरेर अगाडि बढ्नु तपाईँको लागि उपयुक्त हुन्छ। जब समय कमजोर रहन्छ, आरोप अनि त्यसपछि अरू व्यक्तिहरूले तपाईँलाई आक्षेप लगाउने जस्ता कुराहरू रहन सक्दछन्। आफू नै संयम रहेर अगाडि आफ्ना क्रियाकलापहरूलाई बढाउन आवश्यक देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय भने तपाईको लागि शुभ कारक मान्न सकिन्छ। धार्मिक आस्था जागृति हुनेछ। आफ्ना काम कार्यहरूलाई समयमा नै सम्पन्न गरेर अरू व्यक्तिलाई समेत सुख शैल दिने, साथ सपोर्ट दिने खाले अवधि मान्न सकिन्छ। धार्मिक आस्था जागृति हुनेछ। देवालय आदिको दर्शन गर्ने अवसर मिल्नेछ। परोपकारी भावना जागृत हुनेछ। सँगसँगै यो समयमा तपाईँले सामूहिक गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट नाम सँगसँगै नयाँ जिम्मेवारीहरू मिल्ने अवस्था, धेरै व्यक्तिको विश्वसनीय पात्र बन्ने अवस्था पनि रहन सक्दछ। र धर्मकर्ममा मन जाने, अध्यात्मतर्फ पनि मन केन्द्रित रहने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कन्या राशि हुने जनका लागि आइतबार पूर्वाह्न 10:13 अगाडिको समय शुभकारक रहेको छ। आर्थिक पक्ष फड्को मार्न सकिनेछ। त्यस पछाडि मङ्गलबारसम्मको अवधि शुभकारक रहेको छ। स्वास्थ्य अवस्थामा देखिएका कुराहरू कमी कमजोरीहरू पनि सुधार रहनेछ भने प्रेम प्रसङ्ग चल्नेछ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको समय तपाईको लागि कमजोर रहेको छ। नयाँ गतिविधिहरू नबढाउनुहोला। त्यस पछाडि अर्थात् शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय अनुकूलको रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबारदेखि मङ्गलबारसम्मको अवधि तपाईँको लागि शुभ कारक नै मान्न सकिन्छ। गरेका क्रियाकलापहरूमा छोटो समयमा उपलब्धि हासिल गर्न सक्नुहुनेछ। त्यस्तै गरी आर्थिक पक्षमा समेत फड्को मार्ने समय रहेको छ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। सँगसँगै शत्रु पक्षहरू कमजोर भएर जाने, आफ्नो हक अधिकार लडेर पनि स्थापित गर्ने खाले समय रहेको छ। सामान्य झमेला त आइलाग्दछ र पनि त्यसलाई तपाईँले टुङ्गो लगाएर छान्नुहुनेछ। त्यस्तै गरी लामो समयदेखि देखिएका विवादित कृत्यहरूलाई समेत अन्त्य गरेर अगाडि बढ्ने खाले समय रहेको छ। सामान्य स्वास्थ्यमा भने कमजोरीपना देखिन सक्दछ। आहार विहारमा भने ध्यान दिनुहोला। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि तपाईको लागि शुभकारक रहेको छ। स्वास्थ्य अवस्थामा देखिएको गडबडीमा समेत सुधार आउनेछ। प्रेम प्रसङ्ग चल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै अगाडि बढ्ने खाले समय पनि रहेको छ। यो अवधिमा विशेषतः तपाईँको जुन पनि काम कार्यहरू जिम्मेवारी लिनुहुन्छ त्यसलाई सही रूपले वहन गर्न सकिने अनि त्यसलाई पूर्ण गर्न सकिने अवस्था देखिन्छ भने भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जान्छ र अन्य दिन तपाईँको विरोधमा उत्रने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुन्छन्। समय यो पनि अनुकूल नै मान्नु पर्दछ। शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय भने तपाईँको लागि कमजोर रहेको छ। सामान्य कुरामा पनि विवाद बन्ने, आफन्तजनहरू टाढिने अनि बोलीमा कठोरता ल्याउँदाखेरिमा बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने अनि गोपनीयतामा ध्यान नदिँदाखेरिमा विपक्षीहरूले स्थान पाउने जस्ता धेरै नकारात्मक पक्ष देखियो। त्यसकारणले यो शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समयमा भने तपाईँले नवीन गतिविधिहरूलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनुहोला। तपाईँले हतारमा निर्णय लिनुभयो भने अथवा हतारमा नयाँ काम कार्यको जिम्मेवारी लिनुभयो भने त्यसलाई सही रूपले वहन गर्न, सही रूपले पूर्ण गर्न अलिकति गाह्रो देखिन्छ। धैर्यतापूर्वक आफ्ना नियमित कृतिहरूमा नै व्यस्त रहने, कम बोल्ने गर्नु उपयुक्त हुन्छ। आहार व्यवहारमा पनि ध्यान दिनुहोला, स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा साताको सुरुवाती चरण राम्रो रहेको छ। मङ्गलबारसम्मको अवधिमा सामान्य स्वास्थ्यमा ख्याल गर्नुहोस्। आर्थिक पक्षमा भने फड्को मार्ने समय रहेको छ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि सर्व प्रकारले शुभकारक रहेको छ। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने तपाईँले त्यसलाई सामान्य बुझेर नै अगाडि बढ्नु उपयुक्त हुन्छ। शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय कमजोर रहेको छ। हतारिएर निर्णय नलिनुहोस्। हतारिएर कुनै पनि काम कार्यको जिम्मेवारी नलिनु नै उपयुक्त हुन्छ। तपाईँ तुला राशि हुने जनहरू यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबार पूर्वाह्न 10:13 अगाडिको समय सामान्य कुरामा पनि धेरै समय खट्नुपर्ने, केही विवादित रहनुपर्ने अवस्था रहे तापनि आइतबार पूर्वाह्न 10:13 पछाडि मङ्गलबारसम्मको अवधि तपाईँको लागि सद्बुद्धि प्राप्तिको योग बनेको छ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा विद्यार्थी वर्ग तपाईँका लागि नयाँ टेक्निक प्रयोग गर्ने समय रहेको छ। लामो समयदेखि नबुझेका, लामो समयदेखि अड्किएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। पारिवारिक जमघटको योग बनेको छ। परिवारजनका सदस्यहरूको सरसल्लाह लिएर साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने जस्तोसुकै समस्यालाई पनि तपाईँले त्यसलाई निवारण गरेर, निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी बल बुद्धि विद्या मिल्ने खाले समय पनि रहेको छ। र यो अवधिमा विशेषतः तपाईँले घर परिवारमा सरसल्लाह लिएर अगाडि बढ्नुभयो भने जस्तोसुकै समस्याहरू आइलाग्दा पनि तपाईँलाई परिवारजनको साथ सपोर्ट मिल्ने, पारिवारिक सुख मिल्ने खाले समय रहेको छ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधिमा छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्यतया तपाईँलाई स्वास्थ्यमा कमी कमजोरी पनि देखिए तापनि शत्रु पक्षसँग मुकाबिला गरेर आफ्नो अधिकार स्थापितका लागि अगाडि बढ्न सक्नुहुनेछ। सँगसँगै आर्थिक पक्षमा पनि फड्को मार्ने समय रहेको छ। तपाईँले गरेको सम्झौताबाट निरन्तर रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी यो अवधिमा षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्ने भएको हुनाले गरेको श्रम, गरेको परिश्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ र त्यसका लागि तपाईँले लामो समय कुर्नुपर्ने अवस्था पनि देखिँदैन। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ, काम कार्य गर्ने जोस जाँगर बढ्नेछ र विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समयमा आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। दाम्पत्य सुख मिल्नेछ भने कलाकृति आकृतिका काम कार्यमा समेत ध्यान जानेछ र यो अवधिमा महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइने, महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्न पाइने खाले समय पनि रहेको छ। उपहार आदि मिल्ने सङ्केत समेत देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि आइतबार पूर्वाह्न 10:13 अगाडिको समय अलिकति कमजोर छ। सोचेर मात्र निर्णय लिने बानीको विकास गर्नुहोला। त्यस पछाडि मङ्गलबारसम्मको अवधि शुभकारक रहेको छ। बौद्धिक चिन्तन रहनेछ। परिवारजनका सदस्यहरूको साथ सपोर्ट मिल्नेछ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि तपाईँका लागि स्वास्थ्य अवस्थामा कमी कमजोरीपन देखिए तापनि तपाईँको गुमेको धन, गुमेको पद प्रतिष्ठा त्यसलाई समेत पुनश्च स्थापित गर्ने खाले समय रहेको छ। साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय आकर्षण शक्ति बन्नेछ। सामान्य काम कार्य तपाईँले गर्नुभयो भने पनि त्यसबाट धेरै नाम कमाउने खाले अवधि रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबार पूर्वाह्न 10:13 अगाडिको समय पार्टनरसिपमा काम कार्यहरू अगाडि बढ्ने अनि आफन्तजनसँग राम्रो सम्बन्ध रहने, सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन पाइने जस्तो शुभ फल मिल्ने भए तापनि आइतबार पूर्वाह्न 10:13 पछाडि मङ्गलबारसम्मको अवधि भने कमजोर रहेको छ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ। आफन्तजन अथवा अग्रज व्यक्तिहरूसँग के विवाद पो बढ्छ कि भन्ने सङ्केत देखियो। बोली वचन व्यवहारमा विशेष संयमता अपनाउनुहोला अनि आवेशमा आएर निर्णय लिने, आवेशमा आएर काम कार्यको जिम्मेवारी लिने गर्दाखेरिमा पछि गएर पछुताउनु पर्ने, पछि गएर त्यो काम कार्यलाई पूर्ण गर्नका लागि हम्मे हम्मे पर्ने अवस्था पनि देखिन सक्दछ। त्यस्तै गरी यो अवधिमा कुनै पनि खाले समस्याहरू आइलागे र निरन्तर रूपमा अगाडि बढ्नु छ भने तपाईँले आमालाई सम्झिएर मातृपक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो समयमा पहल गर्दाखेरिमा पनि बन्ने सङ्केत देखिन्छ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि तपाईँको लागि सुधारोन्मुख रहनेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य हुनेछ। मान सम्मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जान्छ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ र सामान्य अवस्था बन्नेछ। बौद्धिक चिन्तन रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, विद्यार्थी वर्ग तपाईँका लागि उत्कृष्ट नतिजा प्राप्तिको योग यो अवधिमा देखिएको छ। पारिवारिक जमघट हुनेछ। मन मिल्ने व्यक्तिसँग बसेर रमाइलो वातावरण तपाईँले बिताउन पनि पाउनुहुनेछ। सँगसँगै प्रतिभाका काम कार्यमा, प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिनुभयो भने पनि त्यसमा आफ्नो सिप क्षमता प्रदर्शन गर्न सकेर उच्च स्थान प्राप्तिको योग देखिएको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। बौद्धिक चिन्तन बढ्नेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जाने खाले अवधि मान्न सकिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समयमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर परिश्रम गरेर राम्रो धन आर्जन गर्ने खाले समय रहेको छ। र पनि यो छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य स्वास्थ्य कमजोरी भने देखिन सक्दछ। तपाईँले आहार विहारमा ध्यान दिनुहोला। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। त्यस्तै गरी यो अवधिमा विशेषतः तपाईँले कुनै पनि काम कार्यहरू गर्न चाहनुहुन्छ अथवा अगाडि बढाउन चाहनुहुन्छ भने पूर्व तयारी गरेर अगाडि बढ्दाखेरिमा धेरै राम्रो तपाईँलाई सफलता मिल्ने अवस्था पनि देखिन्छ र तपाईँका रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। शत्रुमाथि विजय हासिल गर्न सक्नुहुनेछ र सँगसँगै यो अवधिमा तपाईँका कमजोरी पक्षहरू के के छन् तिनलाई केलाएर अनि निवारण गरेर आफू बलियो बनेर दह्रो बनेर अगाडि बढ्ने अवधि भनेर चिन्न पनि सकिन्छ। यसरी समग्रतामा हेर्दा धनु राशि हुने जनका लागि आइतबार पूर्वाह्न 10:13 अगाडिको समय अति उत्कृष्ट, त्यस पछाडि मङ्गलबारसम्मको अवधि अति कमजोर रहेको छ। नवीन गतिविधिहरूलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि तपाईँका लागि सुधारोन्मुख रहनेछ। बौद्धिक चिन्तन रहनेछ। आफन्तजनसँग जम्काभेट हुनेछ भने शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समयमा स्वास्थ्यमा ख्याल राख्नुहोस्, तर आर्थिक पक्षमा भने फड्को मार्ने समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मङ्गलबारसम्मको अवधि तपाईँको लागि राम्रो रहेको छ। आत्मबल आत्मविश्वास बढेर जानेछ।
त्यस्तै गरी सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट मिल्दाखेरिमा आफूभित्र रहेका प्रतिभा, आफूभित्र रहेका योजनाहरूलाई तपाईँले अगाडि बढाउन पनि सक्नुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू राम्रो आय आर्जन मिल्नेछ। नयाँ टेक्निकको प्रयोगले गर्नाले तपाईँका दैनिक दिनचर्याहरूमा समेत सहजताको अनुभव हुनेछ। मान्यजनसँगको सम्बन्ध उत्तिकै रूपमा घनिष्ठ रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ र दाम्पत्य सुख पनि मिल्ने खाले समय रहेको छ। सामाजिक काम कार्यबाट उच्च स्थान तपाईँलाई प्राप्तिको योग देखिन्छ। विशेषतः मङ्गलबारसम्म आर्थिक पक्षमा विशेष फड्को मार्ने समय रहेको छ। कुनै पनि नवीन अवसर तपाईँलाई प्राप्त भयो भने अल्छी गरेर नबस्नुहोस्, त्यसलाई ग्रहण गरेर वहन गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि भने अलिक कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने, त्यस्तै गरी आफन्तजनसँग नै वैरभाव उत्पन्न हुने र सामान्य मतभेदका कारणले गर्नाले नै तपाईँ आलोचित बन्नुपर्ने अवस्था पनि रहन सक्दछ। अलिकति सजग, अलिकति सचेत रहेर अगाडि बढ्नुहोस्। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने अवस्था देखियो। शारीरिक आलस्यता, अल्छी गर्ने बानी जसका कारणले गर्नाले महत्त्वपूर्ण मौका गुम्न सक्दछ। यी कुराहरूलाई ख्यालमा राखेर अनि आवेशमा आएर निर्णय लिँदा पछि गएर पछुताउनु पर्ने अवस्था आउन सक्दछ। यसलाई पनि ख्यालमा राखेर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। साताको अन्तिम चरण अर्थात् शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समयमा भने तपाईँका लागि सकारात्मक ऊर्जा मिल्नेछ। सद्व्यक्तिसँग सङ्गत रहनेछ र सद्बुद्धि प्राप्तिको योग पनि बनेको छ। विद्यार्थी वर्ग तथा शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नयाँ टेक्निक, नयाँ कुराहरू सिकेर अगाडि बढ्न सक्नुहुनेछ र पारिवारिक जमघटको योग बनेको छ। मान्यजनसँग सहकार्य गर्न पाउनुहुनेछ भने आयदर पनि बढेर जानेछ। स्वास्थ्य अवस्थामा देखिएको गडबडीमा क्रमशः सुधार बन्दै जानेछ र सामान्य बन्दै जानेछ। यो अवधिमा बोली बिक्ने समय रहेको छ र सरस्वतीको कृपाले गर्नाले तपाईँले नयाँ टेक्निक सिक्न पाउने, नयाँ ज्ञान लिन पाउने खाले अवधि भनेर पनि चिन्न सकिन्छ। साताको अन्तिम चरण तपाईँको लागि शुभकारक रहेको छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मकर राशि जनका लागि मङ्गलबारसम्मको समय अति उत्कृष्ट छ। आर्थिक पक्षमा, मान इज्जतका दृष्टिले अथवा तपाईँ ज्ञानगुणका कुराहरूलाई पनि हेर्दाखेरिमा सकारात्मक पक्ष छ, अगाडि बढ्नुहोला। बुधबार, बिहिबार र शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि भने अलिक कमजोर छ। सतर्क रहेर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला। शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय भने सुधारोन्मुख रहनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ र आफूले चालेका कदमहरूमा समेत एकाएक सफलताको योग बनेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबारदेखि मङ्गलबारसम्मको अवधि सामान्य अल्छीपना देखिन सक्दछ। त्यो अल्छीपनालाई त्यागेर अलि जागरुक बन्न सक्नुभयो भने यो समय तपाईँको लागि एकदमै महत्त्वपूर्ण रहन सक्दछ। तपाईँले पछिसम्म एकदमै राम्रो लाभ लिन सक्ने खाले यो अवधि मान्न सकिन्छ। मान, इज्जत, पद प्रतिष्ठाका दृष्टिले समेत उच्च समय रहेको छ। त्यस्तै गरी अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बोली वचन व्यवहारमा मिठासपन जसका कारणले गर्नाले धेरै व्यक्तिहरू तपाईँको समर्थनमा जुट्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व भिजाउन सक्नुहुनेछ। कुटुम्ब पक्षको आधार तपाईँले राम्रो पाउनुहुनेछ र थालेका आँटेका काम कार्यबाट निरन्तर रूपमा लाभ लिन सकिने भएको हुनाले त्यही अनुरूपको तयारी, त्यही अनुरूपको तपाईँले आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। बुधबार पछाडि बुधबार, बिहिबार र शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि पनि तपाईँका लागि शुभ कारक नै मान्न सकिन्छ। तृतीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट पाउनुहुनेछ। यो अवधिमा दाजुभाइमा कुनै पनि मनमुटाव थियो भने पनि सुधार आउनेछ र सहकार्य गरेर अगाडि बढ्ने खाले समय रहेको छ। कृषि क्षेत्र, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरूका लागि समेत आय दर बढ्ने खाले समय रहेको छ। नयाँ टेक्निक प्रयोग गरेर तपाईँका आफ्ना गतिविधिहरूलाई सहज तुल्याउने खाले समय पनि मान्न सकिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। आर्थिक पक्ष तपाईँको लागि फड्को मार्ने समय रहेको छ भने मान इज्जत पद प्रतिष्ठाका दृष्टिले समेत समय सकारात्मक मान्नु पर्दछ।
साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय भने तपाईँको लागि कमजोर रहेको छ। यो अवधिमा नभएका कुराहरूमा पनि आरोप प्रत्यारोप लाग्न सक्दछ। शारीरिक आलस्यता, अल्छीपना जसका कारणले महत्त्वपूर्ण मौका गुम्न सक्दछ। नवीन गतिविधिहरूलाई अगाडि बढाउँछु भनेर प्रयत्न गर्दाखेरिमा असफल बन्ने योग, एकल प्रयास यो बेलामा शुभकारक देखिँदैन। परिवारजनलाई खुसी बनाएर, सहोदरका व्यक्तिहरूलाई खुसी बनाएर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नुभयो भने तपाईँले आँटे ताकेका काम कार्यहरू बन्ने सङ्केत देखिन्छ। होइन भने सामान्य कुरामा नै अल्झिएर बस्नुपर्ने बाध्यताकारी अवस्था तपाईँलाई आउने देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कुम्भ राशि हुने जनका लागि मङ्गलबारसम्मको अवधि आर्थिक पक्षमा लगानी गर्ने खाले समय रहेको छ। कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्, अल्छी भने नगर्नुहोला। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि तपाईँको लागि अति उत्कृष्ट छ। सहोदरका व्यक्तिहरूको राम्रो साथ सपोर्ट पाइने र पार्टनरसिपमा अगाडि बढ्ने समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समय भने अलिक कमजोर छ। नयाँ गतिविधिहरूलाई अगाडि नबढाउनुहोस्, पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा नै निरन्तरता दिनु उपयुक्त हुन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार पूर्वाह्न 10:13 अगाडिको समय अलिक कमजोर रहेको छ। अनावश्यक काम कार्यमा समय व्यतीत हुने, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू अल्झने र स्वास्थ्य अवस्थाका कुरामा पनि तपाईँको जटिलता देखिन सक्दछ। तर आइतबार पूर्वाह्न 10:13 पछाडि मङ्गलबारसम्मको अवधि अति उत्कृष्ट छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। महत्त्वपूर्ण क्षेत्रमा नेतृत्व गर्न पाइनेछ। नेतृत्वगणसँगको सम्बन्ध पनि एकदमै घनिष्ठ रहनेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ। सँगसँगै लामो समयदेखि रोकिएर रहेका अपुरा रहेका काम कार्यहरूलाई समेत सामान्य पहल गर्दा बन्ने सङ्केत देखिन्छ। बुधबार पछाडि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधिमा द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले सामान्य अल्छीपना भनेर रहन सक्दछ। अल्छीपना त्याग्नुहोला। जागरुक बनेर अगाडि बढ्नुभयो भने कुटुम्ब पक्षको राम्रो साथ सपोर्ट तपाईँले पाउनुहुनेछ र त्यस्तै गरी यो द्वितीय भावको चन्द्रमा ग्रहको प्रभावले अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ भने धार्मिक आस्था पनि जागृति हुने खाले यो अवधि मान्न सकिन्छ। साताको अन्तिम चरण शुक्रबार पूर्वाह्न 8:24 पछाडिको समयमा तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ र तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। आत्मबल आत्मविश्वासमा कुनै पनि तवरबाट कमी आउने अवस्था देखिँदैन। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँग घुलमिल हुने र मिष्टान्न भोजनको आनन्द लिने समय पनि रहेको छ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ अथवा दम्पति भएर कतै अथवा प्रियजनसँग कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाउनुहुनेछ। छरछिमेकमा तपाईँले गरेका काम कार्यबाट बेग्लै तरङ्ग पैदा हुने अवस्था पनि देखिन्छ। समग्रतामा हेर्दाखेरिमा साताको अन्तिम क्षण तपाईँको हर्षोल्लासपूर्वक नै बित्ने अवस्था देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि आइतबार पूर्वाह्न 10:13 अगाडिको समय अलिकति कमजोर छ। तपाईँले आफ्ना नवीन गतिविधिहरूलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। धैर्यतापूर्वक दैनिक कृत्यमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस पछाडि मङ्गलबारसम्मको अवधि अति उत्कृष्ट छ, अगाडि बढ्नुहोस्। बुधबारदेखि शुक्रबार पूर्वाह्न 8:24 सम्मको अवधि पनि अति उत्कृष्ट हो, तर थोरै अल्छीपना रहन सक्दछ। अल्छीपना त्यागेर जागरुक बनेर अगाडि बढ्नुहोला। साताको अन्तिम चरण पनि सकारात्मक रहेको छ। एकै प्रयासबाट नै धेरै राम्रो नतिजा तपाईँले ल्याउन सक्नुहुनेछ।
आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट अर्को भिडियोमा तपाईँ माझ भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।